विद्यालय र अभिभावक बीचको सम्बन्ध प्रगाढ बनाउन साथै सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउन पढाई मेला सञ्चालन गरिएको छ। लमजुङका 4 स्थानीय तहका 10 विद्यालयमा पढाई मेला सञ्चालन गरिएको हो। सो अन्तर्गत शनिबार सुन्दरबजार नगरपालिका अन्तर्गतका 3 विद्यालयलाई मध्यनजर गरी पढाई मेला सञ्चालन गरिएको छ। सो पढाई मेलामा विद्यार्थीको स्वास्थ्य परीक्षण, अभिभावक र शिक्षकहरूमा सचेतनामूलक खेलहरू, पढाई शिविर सम्बन्धी हाजिर जवाफ प्रतियोगिता, 1 देखि 3 कक्षासम्मका विद्यार्थीहरूबीच कक्षागत पढाई गतिको मूल्याङ्कन लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको हो।
र यो कार्यक्रममा हामीले 4-5वटा किसिमका गतिविधि सञ्चालन गर्छौँ, जसमा सामान्य बच्चाहरूको उचाइ र तौल लिने एक किसिमको स्वास्थ्य परीक्षण गर्छौँ भने बौद्धिक ज्ञानको लागि भाइ बहिनीहरूसँग क्लासको स्तर हेरेर 1, 2, 3 क्लासको स्तर हेरेर उनीहरूले पठन वेग, जुन पठनको गति कति छ र कति शब्द चाहिँ एक मिनटमा पढ्न सक्छन् त्यसको मापन गर्छौँ भने त्यसका साथसाथै अभिभावकहरूलाई हामीले फरक किसिमको गतिविधिहरू, फरक किसिमका खेलहरू सञ्चालन गर्छौँ।
पढाई मेलाका अवसरमा आयोजित प्रतियोगिताका विजेताहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। ओल्ड भिजनको आर्थिक सहयोगमा ग्रामीण सामुदायिक विकास केन्द्रले पढाई मेला सञ्चालन गर्दै आएको छ। अघिल्लो वर्ष र यस वर्ष गरी 3 पटकसम्म पढाई मेला सञ्चालन गरिएको संस्थाले जनाएको छ।